इमान्दारिताका साथ काम गर्दा कुनै तन्त्रले फरक नपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। काठमाडौँ महानगरपालिका र अभियन्ता ईका प्रतिनिधि बीचको वार्ता निष्कर्षविहीन। स्वास्थ्यकर्मीलाई देशमै बस्ने वातावरण मिलाउन काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह। एमसीसी विरुद्ध नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको मार्च पास तथा सांस्कृतिक कार्यक्रम। एमसीसी विरुद्ध नेकपाले गर्यो बुटवलमा भीषण प्रदर्शन। नेकपा एमालेलाई सरकारमा जान हतार छैन, तर 2084 सालसम्म पुग्दा एउटा पनि उद्योग नरहला हो कि भन्ने चिन्ता लागेको केपी शर्मा ओलीको भनाई। सरकारलाई सत्ता टिकाउने बाहेक अरू फुर्सद नभएको केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले गरे चीनको कृषि विज्ञान प्रतिष्ठानको स्थलगत अवलोकन। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको प्रकरण फेरि बिउतियो। सर्वोच्च अदालतले सोध्यो, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि किन मुद्दा नचलाएको? प्रधानमन्त्रीले चुच्चे नक्साको कुरा नउठाएर भौगोलिक अखण्डताको व्यवस्था गरेको नेकपा एमालेका नेताहरूको आरोप। केपी शर्मा ओलीको आरोप, सरकार तस्करीको लाइन चलाएर बसिरहेको छ, अर्थतन्त्र उठ्नै नसक्ने भइसक्यो। मणिपाल शिक्षण अस्पतालका स्वास्थ्यकर्मीलाई कुटपिट गर्ने पक्राउ। आन्दोलनरत शिक्षक भन्छन्, पहिले हाम्रो सुरक्षा चाहियो अनि मात्रै बिरामी हेर्छौँ। चिकित्सकहरूमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्नुपर्ने गगन कुमार थापाको भनाई। चिकित्सकमाथि आक्रमण गर्ने विरुद्ध कडा कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। सुन तस्करी प्रकरणमा प्रतिवादीको बयान सकियो, आजदेखि थुन्सेक बहस सुरु हुने। सरकारसँगको सहमति र राहत शिक्षकका माग सम्बोधन हुने गरी विधेयक परिमार्जन हुने नेपाली काङ्ग्रेसको निष्कर्ष। संवैधानिक परिषदलाई सत्तामा हुनेहरूले भागबण्डा परिषद बनाएको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। र स्वास्थ्यकर्मीले जटिल किसिमका बिरामी छुन समेत डराउने स्थिति बनेको डाक्टर तोसिमा कार्कीको टिप्पणी। फेवताल मिचेर बनाइएका 493 अवैध संरचना 6 महिनाभित्र हटाउन सर्वोच्च अदालतको आदेश। सहकारी सञ्चालक र कर्मचारी सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी। यता गौरीगाउँ हत्या प्रकरणको काण्डमा बोल्न नसक्ने युवाको बयानले प्रहरी नै हैरान, ठाउँ ठाउँमा हत्या गरेको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले इमान्दारीका साथ काम गर्दा कुनै तन्त्रले फरक नपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले स्वास्थ्यकर्मीहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह पनि गरेका हुन्। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर दासलाई नागरिक अभिवन्दन गर्दै मेयर बालेन्द्र शाहले यस्तो आग्रह गरेका हुन्। उनले डाक्टर दासलाई झैँ सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाएर देशमै 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने उनले बताएका छन्। यसैबीच स्वास्थ्यकर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको पनि उनको भनाइरहेको छ। तर एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारिताका साथ गर्ने हो भने कुनै तन्त्रले केही फरक नपार्ने बताएका छन्। अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा काठमाडौँ महानगरपालिकाभित्रै नभएर देशभर नै उहाँको विशेषता र प्रेरणाको सूचना प्रवाह गर्न सके नयाँ पुस्तालाई निकै प्रेरणा मिल्नेछ उनले बताएका छन्। विशेष गरी डाक्टर साहब, नर्स, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्ने प्रेरणा जागोस् उनले भने अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मी बाहिरिने हुँदैछ उहाँहरूको रक्षा र सुरक्षा गर्न कठिन परेको छ। उहाँहरू जस्तै देशमै बसेर सेवा गर्न सकिन्छ भन्ने स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको व्यवस्था होस् बालेनले माग गरेका छन्। एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारिताका साथ निरन्तरता दिनु कुनै पनि तन्त्रले केही फरक नपर्ने रहेछ महानगर प्रमुख शाहले बताएका छन्। मेयर बालेन्द्र शाहले देशबाट स्वास्थ्यकर्मीहरू पलायन भइरहेको विषयमा सङ्घ सरकारको ध्यान आकर्षण पनि गराएका छन्।
दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका र अभियन्ता एका प्रतिनिधि बीचको वार्ता निष्कर्ष विहीन टुङ्गिएको छ। महानगरले बनाएको वार्ता टोली र एका प्रतिनिधि बीच मंगलबार दिउँसोदेखि राष्ट्रिय सभागृहमा वार्ता भएको थियो। मंगलबार रातिसम्म वार्ता चल्दा पनि दुई पक्ष बीचको वार्ता निष्कर्षविहीन भएको हो। वार्तामा महानगरबाट प्रवक्ता नवीन मानन्दर, कानुन न्याय तथा मानव अधिकार विभागका प्रमुख बसन्त अर्याल र मेयर बालेन्द्र शाहको सचिवालयबाट कुमार बेन 22 वडाका वडाध्यक्ष लगायतका सहभागी रहेका थिए। दर्शकबिन, महानगरपालिकाले सडक व्यवसायीहरूलाई व्यापार गर्न दिने समय र स्थान पहिचान गर्न पहल गर्ने प्रस्ताव गरेको बताइएको छ। यसबारे एका प्रतिनिधि र व्यवसायीहरू बीच थुप्रै पटक वार्ता भएको हो, तर व्यवसायीहरूले सहमति जनाएनन्। व्यवसायीहरूले पहिले आफूहरूले व्यापार गरिरहेकै ठाउँमा व्यापार गर्न पाउनुपर्ने माग राखेका छन्। महानगरपालिकाले उनीहरूको यो माग सम्बोधन गर्न नसक्ने भएको छ। मंगलबारको वार्ता निष्कर्षविहीन भएपछि अभियन्ता यीले आफूहरूले व्यवसायीहरूको पीडा बोलेको र महानगरपालिकाले व्यवसायीहरूको माग सम्बोधन गरी उनीहरूको चित्त बुझाउनु पर्ने बताएका छन्। उनीहरू र व्यवसायीहरू राष्ट्रिय सभागृह बाहिरै छन्। दर्शकबिन, लामो समयदेखि उभिएका कारण यीको स्वास्थ्यमा कठिनाई भएको छ, तर उनले आफ्नो आन्दोलन बुधबार साँझसम्म जारी रहने जानकारी दिएका छन्। 199 घण्टा बुधबार साँझसम्म पुग्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोललाई चुनावी बाचापत्र सम्झाउँदै यी सौम्य विद्रोह थालेका हुन्। उनी विगत 8 दिनदेखि उभिएर काठमाडौँको मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले एमसीसी विरुद्धको आन्दोलनलाई झन सशक्त पार्दै लगेको छ। एमसीसी विरुद्ध नेत्रविक्रम चन्द विप्लवको नेकपाले मोर्चा मार्च पास गरेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध बुटवलमा मार्च पास र सांस्कृतिक कार्यक्रम गर्दै प्रदर्शन गरेको हो। सरकारले एमसीसी कार्यान्वयनका लागि हस्ताक्षर गरी काम सुरु गरेको विरोधमा नेकपाले मंगलबार बुटवलमा मार्च पास तथा सांस्कृतिक कार्यक्रम गरेको हो। नेकपाको केन्द्रीय कार्यक्रम अन्तर्गत बुटवलमा विरोध कार्यक्रमको आयोजना गरिएको नेकपा रूपन्देही सेक्रेटरी वीरेन्द्र सिंहले बताएका छन्। जेसी चोकबाट सुरु भएको मार्च पास नयाँ बस पार्कमा पुगेर सभा तथा सांस्कृतिक कार्यक्रममा परिणत भएको थियो। यसैबीच सामना परिवारका कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गर्दै एमसीसी खारेजीको विरोध गर्दै देशमा विदेशी हस्तक्षेप बढेकोमा चिन्ता व्यक्त गरेको छ। उक्त कार्यक्रममा बोल्दै नेकपाका पोलिट ब्युरो सदस्य चिरण पुनले विकाससँग जोडिएर आएको एमसीसीसँगै युद्ध जोडिएर आएको बताएका छन्। उनले कम्युनिस्ट विचार नचाहने अमेरिकी साम्राज्यवाद विरुद्ध देशभक्त जनता एकजुट हुनुपर्नेमा जोड समेत दिएका छन्। एमसीसी परियोजनाले विकास गर्छ भनेर जनतालाई भरम पारेका काङ्ग्रेस, एमाले र माओवादी जनविरोधी काम गरिरहेको उनले आरोप लगाएका छन्। एमसीसीको खारेजी र देशमा भएको भ्रष्टाचार तथा व्यतिथिको अन्त्यका लागि आन्दोलन जारी राख्ने बताउँदै उनले एमसीसी परियोजना मुलुकको हितमा नभएको बताएका छन्। समाना परिवारका संयोजक आरोही सिंहले विकासको नाममा एमसीसी ल्याएर यो सरकारले विरोधी विदेशी हस्तक्षेप बढाएको समेत बताएका छन्। काङ्ग्रेस, एमाले, माओवादीका गलत कामले जनतामा राजनीतिक दलप्रति निराशा छाएको बताउँदै आन्दोलन र क्रान्तिकारी जनताको चासो घट्दै गएको बताएका छन्। एमसीसी परियोजनालाई नेपालमा अशान्ति ल्याउने बताउँदै उनले एमसीसीका दलालहरू विरुद्ध आन्दोलन केन्द्रित गर्ने बताउँदै उनले भने एमसीसी नेपालको लागि चाहिँदैन। समाना परिवारका कलाकारहरूले हुँदैन, एमसीसी हुँदैन, जहाँ टेक्छ अमेरिका त्यहाँ हाहाकार, सङ्घर्षमा अगाडि बढाउँ हुनेछ भन्थे। जनतालाई सुख लोकतान्त्रिक एमआइएसी, मेरो देश रुँदा तिमी कसरी देशभक्त भयो र भन्ने जस्ता गीत र नृत्यहरू प्रस्तुत गरेका थिए। लप्सीफेदीदेखि सुरु भएको मार्च पास तथा सामान्य सांस्कृतिक कार्यक्रम नुवाकोट, धादिङ, तनहुँ, पाल्पा हुँदै मङ्गलबार बुटवलमा आएको हो। दर्शक महानुभावहरू, नेपालको हितमा एमसीसी छ या छैन, तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको बताएका छन्। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्न कुनै पनि कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको उनले आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग एमाले विषयका अन्तर्क्रिया कार्यक्रममा ओलीले सत्ता टिकाउने बाहेक सरकारसँग अरू फुर्सद नभएको बताएका छन्। नाजुक अवस्थामा पुगेको अर्थतन्त्रलाई पनि उठाउन सरकारसँग कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने चाहना नै नभएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। केपी शर्मा ओलीले भने अहिलेको अवस्थामा सरकार जसरी कसरी टिकाउने यसैमै ध्यान छ। सरकार टिकाउने कुरामा कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने सरकारमा हुनेहरूलाई फुर्सद पनि छैन। ओलीले भने नेकपा एमाले सरकारमा जाने हतारो नभए तापनि 2084 सालको निर्वाचनसम्म पर्खँदा मुलुकमा एउटा पनि उद्योग धन्दा नरहने अवस्था आउने हो कि भन्ने चिन्ता लागेर आफू रातभरि सुत्ने नगरेको पनि ओलीले बताएका छन्। एमाले सरकारपट्टि वास्ता पनि छैन, चिन्ता पनि छैन। हामी मिसन 2084मा लागेका छौँ। चुनावकै हिसाबले, सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 2084मा लागेका छौँ ओलीले भने। तर हामीले के देखिरहेका छौँ भने 2084 सालको चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ रहँदैन प्रश्न गरेका छन्। मुलुकको अर्थतन्त्र जरैदेखि हल्लिए तापनि वर्तमान सरकारसँग त्यसलाई हटाउने ल्याकत नै नभएको उनले दावी गरेका छन्। केपी शर्मा ओलीले व्यवसायीहरूका समस्या समाधानका लागि सरकारसँग छलफल गर्ने आश्वासन पनि दिएका छन्। त्यसैगरी उनले व्यवसायीसँग चर्को ब्याज नलिन नेपाल राष्ट्र बैङ्कलाई पनि चेतावनी दिएका छन्। सरकारले सत्ता टिकाउने बाहेक अरू फुर्सद नभएको भन्दै केपी शर्मा ओलीले सरकारलाई आरोप।